इतिहास त त्यति मलाई थाहा छैन, तर आमाको हालत हेर्दै बाबा भन्नुहुन्छ समयको कालखण्डहरूमा आमालाई ठूला ठूला रोगहरूले ग्रसित बनाइ नै रह्यो। कहिले राणाकालीन रोग, कहिले दरबारे रोगहरूले आमाको शरीर शिथिल शिथिल बनाइ नै रह्यो। बाबाले देशका ठूला ठूला डाक्टर, वैद्य, धामी झाँक्रीलाई देखाइ नै रहे। बाबाले देशका ठूला ठूला डाक्टर, वैद्य, धामी झाँक्रीलाई देखाइ नै रहे। कहिले काङ्ग्रेसी डाक्टर, कहिले एमाले डाक्टर, अन्य साना ठूला डाक्टरहरू, सबै डाक्टरको कुरा सुन्दा नेपाल आमा आजै सन्चो भई ठाम ठाम हिँड्छिन् जस्तो। तर गलत सुझाव औषधिले आमाको शरीर गलाइ नै रह्यो। तर गलत सुझाव औषधिले नेपाल आमाको शरीर गलाइ नै रह्यो, गलाइ नै रह्यो।
आज फेरि तपाईँहरूमा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ गमला भित्रको जीवन र कविता यसरी सुरु हुन्छ। खुब चल्यो वर्षात आज, छाना भिज्यो, भिज्यो माटो, बलेसी भरिभरि पानी बग्यो, पानीले सकेसम्म माटो र पतिङ्गर बोक्यो अनि नचाउँदै नचाउँदै बगायो। माली बिनाको फुलमा बार्दलीमा बसेर रमिता हेर्दै मृग तृष्णा झैँ छटपटिएको छु, तिर्खाएको छु, सुकेर गइरहेको छु र पनि बाँच्ने झिनो आशाले ढिलपिल ढिलपिल गरिरहेको छु। अनावश्यक सबैतिर सिंचित भएको छ, म भने सुकेर गइरहेछु। म तिर्खाएको छु, तर मलाई पानीका बाछिटाहरूले समेत छुन सकिरहेका छैनन्। यो बर्सातमा झरीसँग लुकामारी खेल्न सकिरहेको छैन। म उभिएको धरातल सुक्खा छ। अझ यसो भनौँ, गमलाभित्रको मेरो जीवन लीलामा खडेरी छ। हुन त यो मौसम मनसुन रे, तर म विक्षिप्त भइरहेछु खडेरीले। बाँच्ने आशाहरू त अब मर्नै मर्नै लागे। सायद मर्छु चाँडै, अनि कि त खरानी हुनेछु कि त माटो बनेर हावाको झोक्कासँगै विलिन हुनेछु र सकिनेछ मेरो जीवन कहानी, र सकिनेछ मेरो जीवन कहानी। धन्यवाद।
तपाईलाई म एउटा सानो टुक्रा मेरो केही सुनाउँछु ल मित्रहरू। यहाँ कलम अधुरै, खाली खाली पाना बिना, खाली पाना पनि अधुरै, शब्दको मधुर्यता बिना, शब्दै पनि अधुरो, पूर्ण अर्थ बिना, अर्थै पनि अधुरो, सुनिदिने आफन्तै बिना। हर घडी हर पल एक सवालले सताइरहन्छ मलाई, सबैलाई सुवास छर्ने अत्तर पनि किन मूर्छित छन् कैदी जीवन, किन बाँच्छन् चन्दन पनि, कर्दाका बिँड भएर अन्धकार चिर्ने दियो बत्ती पनि किन जल्छन् पल पल यहाँ, किन जल्छ पल पल यहाँ। तपाईलाई म एउटा सानो टुक्रा मेरो केही सुनाउँछु ल मित्रहरू। यहाँ कलम अधुरै, खाली खाली पाना बिना, खाली पाना पनि अधुरै, शब्दको मधुर्यता बिना, शब्दै पनि अधुरो, पूर्ण अर्थ बिना, अर्थै पनि अधुरो, सुनिदिने आफन्तै बिना। हर घडी हर पल एक सवालले सताइरहन्छ मलाई, सबैलाई सुवास छर्ने अत्तर पनि किन मूर्छित छन् कैदी जीवन, किन बाँच्छन् चन्दन पनि, कर्दाका बिँड भएर अन्धकार चिर्ने दियो बत्ती पनि किन जल्छन् पल पल यहाँ, किन जल्छ पल पल यहाँ। नमस्कार मित्रहरूमा, म तपाईहरूलाई आज मेरो एउटा सानो कृति सुनाउँछु। सम्भवतः यो कृति चाहिँ नि देश छोडेर जति विदेशीएका छौँ हामी, जति साथीभाइहरू अर्थात् घर छोडेर चाहिँ अलिक पर गएका छौँ, देश घर छोडेर चाहिँ धेरै दूर दूर जाने मित्रहरूको लागि हो यो। तपाईँहरूलाई पनि मनपर्छ होला, म तपाईँहरूलाई सुनाउँछु होला मित्रहरू। नबजाउ मुर्चुङ्गा राजै नबजाउ बिनायो, सारङ्गीको धुनले झनै गाउँ घरको याद आयो। नबजाउ मुर्चुङ्गा राजै नबजाउ बिनायो, सारङ्गीको धुनले झनै गाउँ घरको याद आयो। परदेशमा छ ज्यान मात्र मन उडी पुग्छ गाउँ घरमै, रोदी घरको याद आउँछ गाउँछु गीत मायाकै नाममै। परदेशमा छ ज्यान मात्र मन उडी पुग्छ गाउँ घरमै, रोदी घरको याद आउँछ गाउँछु गीत मायाकै नाममै। मादलुको तालले राजै नबिर्सने मोहनी लायो, सारङ्गीको धुनले झनै गाउँघरको याद आयो। नबजाउ मुर्चुङ्गा राजै नबजाउ बिनायो, सारङ्गीको धुनले झनै गाउँघरकै याद आयो। आउने दिन गन्दी होली गाउँबेसीमा मेला भर्दा, विरहको गीत गाउँदी होली लेकाबाट बेसी झर्दा। आउने दिन गन्दी होली गाउँबेसीमा मेला भर्दा, विरहको गीत गाउँदी होली लेकाबाट बेसी झर्दा। टुङ्नाको धुनले राजै नबिर्सने मोहनी लायो, सारङ्गीको धुनले झनै गाउँघरको याद आयो। नबजाउ मुर्चुङ्गा राजै नबजाउ बिनायो, सारङ्गीको धुनले झनै गाउँघरको याद आयो। धन्यवाद मित्रहरूमा।